नेपालले राष्ट्रिय मेन्स क्रिकेट टिमको हेड कोच पाइसकेको छ। को हुन् त स्टुअर्ट ल? को हुन् त स्टुअर्ट ल? कुन देशबाट बिलोङ गर्छन् र उनसँग इन्टरनेसनल क्रिकेटको कतिको नलेज छ, कतिको र नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई कुन लेभलसम्मको हाइटमा उनले पुर्याउँछन् भन्ने कुरामा कुरा गर्नेछौँ। स्टुअर्ट ल भन्दाखेरि फर्मर अस्ट्रेलियन क्रिकेटर, 1968मा जन्मिएका र 1995बाट 1999सम्म अस्ट्रेलियामा क्रिकेट खेलेका स्टुअर्ट ल। उनले चाहिँ 1996मा अस्ट्रेलिया फाइनल खेल्दा पनि उनी चाहिँ अस्ट्रेलियन टिमको पार्ट थिए। स्टुअर्ट लको कोचिङको कुरा गर्दा उनको ओडिआई क्रिकेट त्यति लामो रहेन। ओडिआई टेस्ट एउटा मात्र खेलेका छन् भने ओडिआई 54 इनिङ खेलेका छन्, जसमा हल्का फुल्का रन पनि बनाएका छन् र अस्ट्रेलियाको लागि एउटा allrounder, as a medium pacer, as a left arm spin उनले आफ्नो देशको लागि चाहिँ खेलिसकेका छन्। र उनले चाहिँ कोचिङको एज अ कोचिङ नेपालले हेड कोच कुन लेभलको पाएको छ भन्ने कुरामा स्टुअर्ट लको कुरा गर्दाखेरि चाहिँ उनले 2011मा जो श्रीलङ्का इन्डियासँग, इन्डिया भर्सेस श्रीलङ्काको फाइनल थियो ओडिआई वर्ल्ड कप, त्यसमा चाहिँ स्टुअर्ट ल श्रीलङ्काको हेड कोच थिए। अनि त्यसै गरी 11देखि 14सम्म बङ्गलादेशको हेड कोच थिए। अनि त्यसै गरी 2018देखि 2022सम्म वेस्ट इन्डिजको हेड कोच थिए। त्यसै गरी 2022मा अफगानिस्तानको हेड कोच थिए, जो अफगानिस्तानले ओडिआई क्रिकेटदेखि हरेक क्षेत्रमा छलाङ मार्यो। 2022मा हेड कोच थिए स्टुअर्ट ल। अनि त्यसै गरी 2024मा युएसएको हेड कोच थिए। युएसएको हेड कोच भनेको 2024को T20 world कपमा, अब युएसएल 2026को T20 world कपमा चाहिँ ऊ डाइरेक्ट टप 8भित्र छ। किन भन्दाखेरि 2024को वर्ल्ड कपमा उसले टप 8 पोजिसनभित्र आफ्नो फिनिस गरेको थियो। सो क्वालिफायरहरू कुनै पनि खेल्नुपर्ने छैन युएसएलाई, जसको हेड कोच चाहिँ स्टुअर्ट ल थिए। अनि त्यसै गरी 2025 र 26 दुई वर्ष कन्ट्र्याक्टमा स्टुअर्ट ल नेपालको हेड कोच अनाउन्स भइसकेका छन्। सिडब्लुसीको अबको आउँदो म्याचहरू अब जुनमा लगत्तै छ। अब नेपाली राष्ट्रिय क्रिकेट टोलीको अनाउन्स चाहिँ भएको छैन। अप्रिल 11देखि 9-11देखि चाहिँ हङकङ अनि कतार लगायत 3-4वटा देशको T20 series रहेको छ, जसमा सबैभन्दा स्ट्रङ टिम चाहिँ नेपाली छ। हङकङ, कतार अनि साउदी छ क्या, अनिखेरि चारवटा टिमको T20 रहेको छ। भने नेपालले हेड कोच चाहिँ अनाउन्स गरिसक्यो। Stuart Law former Australian cricketer, head coach चाहिँ टेस्ट नेसनको गरिसकेका उनी नेपालको अबको जर्नी चाहिँ कस्तो हुनेछ। 2 वर्ष चाहिँ कन्ट्र्याक्ट नेपालले अहिले हेड कोच निर्धारण गर्ने क्रममा चाहिँ धेरै कोचहरू धेरै अपोइन्टमेन्ट लिएर धेरै भेरिफिकेसन गरेर एकदम राम्रोसँग उनलाई गरेको छ र उनले चाहिँ नेपाली क्रिकेट टोलीलाई धेरै उपल्लो हाइटसम्म लिएर जानेछन् भन्ने नेपाली क्रिकेट फ्यानहरूको सबैको अपेक्षा रहेको छ।